रहनुभएका सबैलाई ख्रीष्टीय अभिवादन साथै जय मसीह। अनि हजुरहरूलाई ह्याप्पी फादर डे भन्न चाहन्छु है। आज बुवाहरूले गर्नुभएको परिश्रम है देख्दैन। हालेलुया। बाउहरूले नानीहरूलाई गरेको प्रेम कहिले पनि देख्दैन, आमाको मात्रै देख्छ। आमाले प्रेम गरेको, आमाले काखमा राखेको, हुर्काएको, भातहरू खुवाएको, बिराम हुँदाखेरि नानीलाई बोकेर रुँदै, मेरो नानी साह्रो भयो भन्दै गुहार माग्दै यता भाग्ने उता भाग्ने गरेर आमाहरू हिँडेको मात्रै हामी देख्छौँ है। अनि बाउहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि उनीहरू पनि कति रुइरहेको हुन्छ है, के गरेर म यो नानीलाई बचाउँ, कसरी दबाई पानी जुटाउँ, मेरो नानीहरू अब कसरी हुर्काउँ भनेर कति चिन्ता फिक्री गर्दै भित्रभित्र नै उनीहरू रुइरहेको हुन्छ, दुःख गरिरहेको छ है। अनि बाउहरूको रोदन चाहिँ आज मानिसले देख्दैन, तर कसले देख्नुहुन्छ? कसले देख्नुहुन्छ? परमेश्वरले मात्र आज बुवाहरूको हृदयलाई चाहिँ रुएको देख्नुहुन्छ, उहाँहरूको सङ्घर्षलाई देख्नुहुन्छ। हालेलुया। बाउहरू रुएको परमेश्वरले देख्नुहुन्छ। अनि जब बाउहरू आफ्नो परिवारको निम्ति बिलाउन गरेर रुँदछ, परमेश्वरले चाहिँ आज उत्तर दिँदछ है। परमेश्वरलाई विशेष धन्यवाद होस्। अनि सबै बाउहरूलाई ह्याप्पी फादर डे, हुनेवाला बाउहरूलाई पनि ह्याप्पी फादर डे। अनि हामी सबैलाई परमेश्वरले अनुग्रह गरून्। आउनुहोस् है, आज तपाईँहरूको माझमा मैले विश्वासलाई लिएर आएको छु, विश्वास भन्ने टपिकलाई लिएर आएको छु। हामी वचनमा जानुभन्दा अघि हामी छोटो प्रार्थना गर्नेछौँ। हामी सबैजना आफ्नो शिरहरू झुकाएर परमेश्वरलाई यो समय हामी धन्यवाद दिनेछौँ। स्वर्ग अनि पृथ्वी सृजने परमधामका एकमात्र परमेश्वर प्रभु, तपाईँमा आज यो समय समर्पण गर्दछु। यो वचन जति पनि आज मैले बोल्न लागेको छु प्रभु, सबै तपाईँको इच्छाले हुन सकेको होस्। पवित्र आत्मा, आज मैले आफ्नो इच्छामा, आफ्नो सामर्थ्य शक्तिमा बोल्दैछु भने प्रभु, आज म हाँसोको पात्र हुनेछु। तर प्रभु, तपाईँको अगुवाइतामा आज मैले बोलेँ भने प्रभु, पवित्र परमेश्वर, आज मलाई तपाईँले एउटा गवाहीको पात्रमा राख्नुहुनेछ। धन्यवाद प्रभु, सुन्ने अनि सुनाउने दुवैमा तपाईँ परमेश्वरको अभिषेक दिनुहोस्। यीशुको उच्च अनुग्रही प्रेमिलो नाउँमा आमेन, आमेन। हालेलुया। है, आज म तपाईँहरूलाई विश्वासको विषयमा प्रचार गर्न गइरहेको छु। हालेलुया। है, विश्वास गर्ने मानिसलाई चाहिँ, जसले विश्वास गर्छ है, परमेश्वरले चाहिँ विश्वास गर्ने व्यक्तिलाई चाहिँ मन पराउनुहुन्छ। हालेलुया। आज हामी कतिजना परमेश्वरलाई कतिजना कति समय हामी भेटीहरू दान गर्छौँ, दान भेटीहरू दिन्छौँ, रेगुलर सङ्गतिमा जान्छौँ। हालेलुया। वचनहरूलाई सुन्छौँ, तर परमप्रभुलाई एकदमै मनपर्ने कुरा चाहिँ विश्वास हो है। विश्वासले मात्र आज परमेश्वरले हामीसँग उहाँको उपस्थिति दिनुहुन्छ। विश्वास छ भने परमेश्वर जहिले पनि हामीसँग हुनुहुन्छ। हालेलुया। है, म तपाईँहरूलाई लुका 7:1-10 सम्म लानेछु। हालेलुया। लुका 7:1-10 सम्म है, यहाँ कप्तानको विश्वासको विषयमा आज हामी चर्चा गर्नेछौँ है। कप्तानले आज कसरी परमेश्वर छक्क पर्नु, येशू ख्रीष्ट छक्क पर्नु भएको छ कप्तानको विश्वास देखेर है। परमप्रभु भन्नुहुन्छ, यत्रो इजरायलभरि अहिलेसम्म, हालेलुया है, यीशुले के भन्नुभयो? अहिलेसम्म मैले यत्रो विश्वास देखेको थिइनँ। भन्नाले इजरायलमा चाहिँ यहुदीहरू है, पहिला पुरानो पालोदेखि नै उनीहरू यहुदी जाति जो परमेश्वरको वचन सुन्दै पढ्दै आएको व्यक्तिहरू थियो है। अनि येशू ख्रीष्ट भन्नुहुन्छ, अहिलेसम्म मैले यत्रो विश्वास देखेको थिइनँ है। आउनुहोस् हामी लुका 7:1-10 सम्म हेर्नेछौँ। यहाँ लेखिएको छ कप्तानको विश्वास। हालेलुया। है, कप्तानको विश्वास। कप्तान चाहिँ को हो त? हामी त्यसलाई हेर्नेछौँ।
आफ्ना सबै कुरा मानिसहरूलाई सुनाइसकेपछि यहाँ कफर्नहुममा प्रवेश गर्नुभयो। कुनै एकजना कप्तानको एकजना प्यारो कमारो थियो, जो बिरामी भएर मर्नै लागेको थियो। जब यीशुको बारेमा तिनले सुने, तब तिनको कमारालाई निको पारिदिनुहोस् भनी तिनले यहुदीहरूका धर्मगुरुहरूलाई बिन्ती गर्न पठाए। तिनीहरू येशू कहाँ आएर यसो भनेर उहाँलाई आग्रहपूर्वक बिन्ती गरे, तिनी तपाईँको यो कृपा पाउने योग्यका छन्, किनभने तिनले हाम्रो जातिलाई प्रेम गर्दछन् र तिनले नै हाम्रो सभाघर बनाइदिएका हुन्। येशू तिनीहरू साथ जानुभयो। कप्तानको घरको नजिकै उहाँ हुनुहुँदा कप्तानले तिनका मित्रलाई उहाँ कहाँ यसो भनी पठाए, हे प्रभु, दुःख नउठाउनुहोस्, किनकि तपाईँ मेरो घरभित्र प्रवेश गर्नुहुने योग्यको म छैन। मैले आफैलाई पनि तपाईँ कहाँ आउने योग्यको ठानिनँ, तर वचन भनिदिनुहोस् र मेरो चाकर निको हुनेछ। किनकि म पनि अख्तियार मुनि बस्ने मानिस हुँ अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एउटा जा भन्छु अनि त्यो जान्छ र अर्कोलाई आइज भन्छु अनि त्यो आउँछ। मेरो कमारालाई यो गर भन्छु अनि त्यसले गर्छ। यो कुरा सुनेर येशू तिनीसँग आश्चर्यचकित भए। हालेलुया, हालेलुया। है, यहाँ कप्तानले के भनिरहेको छ? हे गुरुज्यू, गुरुज्यू, तपाईँ आउनु पर्दैन, तपाईँ आउनु पर्दैन, तपाईँले सिर्फ वचन मात्र भनिदिनुहोस्, मेरो नोकर त्यति घडी निको हुनेछ। हालेलुया। है, आज तपाईँ र मेरो घरमा यीशु ख्रीष्ट हुनुहुन्न, तर संसारमा भएको ठुलो ठुलो अगमवक्ताहरू, हन्ना आज म तिम्रो घरमा आउँदैछु भन्दाखेरि हामी के गर्थ्यौँ होला? हतार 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 के गर्थ्यौँ? सरसफाइ गरेर मेरो घरमा त फल्ना वक्ता आउनुहुन्छ अरे, आउनुहोस् न आउनुहोस् भनेर तयारी बनाएर मिठो मिठो भोजनहरू बनाएर गरेर कस्तो उयो हुन्थ्यौँ होला है। उयो गएर सरसफाइ गरेर कस्तो खुसी हर्षित भएर welcome गर्थ्यौँ होला। तर यहाँ कप्तानले के भनिरहेको छ? कप्तानले भन्छ, प्रभु नआउनुहोस्। किन भन्दाखेरि उसलाई थाहा छ, उसले चाहिँ के भने, म चाहिँ अयोग्य छु है, म पाप गर्छु, म अयोग्यको छु, मेरो घरमा चाहिँ तपाईँ पस्नु योग्यको मेरो घर छैन। हालेलुया। है, कप्तानले भन्छ, सिर्फ तपाईँ बोली मात्र दिनुहोस्, एउटा वचन, एउटा वचन बोलिदिनुहोस्, मेरो नोकर त्यहीँनिर निको हुनेछ। हालेलुया। है, कप्तानको विश्वास। अनि यहाँनिर लेखिएको छ, जब येशू ख्रीष्टले त्यो सुन्नुभयो, कप्तानले त्यसो भनेको उहाँले सुनिरहनु भएको थियो, उहाँ के हुनुभयो पेम्पा? येशू ख्रीष्ट के हुनुभयो जब कप्तानले तपाईँले वचन मात्र बोलिदिनुहोस्, मेरो नोकर निको हुनेछ भन्दा येशू ख्रीष्टले के भन्नुभयो? के गर्नु?
He was amazed.
He was amazed, है, उहाँ चाहिँ आश्चर्यचकित हुनुभयो, छक्क पर्नुभयो। What? कसरी यो मान्छेले यत्रो विश्वास गर्न सकेको? मैले त्यो उसको नोकरलाई मैले छुनु पनि पर्दैन, केही पनि गर्नु पर्दैन, तर पनि मैले जाति हु भन्ने बित्तिकै आज त्यो जाति हुन्छ भनेर यसले कसरी यत्रो विश्वास, यसको विश्वास कति चाहिँ ठुलो हो। हालेलुया, हालेलुया। है, अनि परमेश्वर चाहिँ नि विश्वास गर्ने मानिसहरू चाहिँ किन आश्चर्य चाहिँ छक्क पर्नुहुन्छ, वाह वाह, कसरी है। हामीलाई केही कुरा हामीले चाहिरहेको छ है, भित्रदेखि चाहिरहेको छ, कहिले पनि त्यो असम्भव कुराहरू थियो, तर एक्कासी त्यो हुन आयो भने हामी के हुन्छ? छक्क पर्छौँ, वाह वाट, मैले त यो एक्सपेक्टै गरेको थिएन, कसरी हुन आयो भनेर क्या हामी छक्क पर्छौँ। हालेलुया, हालेलुया। जेसिका, जोएल, जस्टिन है, परमप्रभु परमेश्वरलाई धन्यवाद होस्। यहाँनिर लेखिएको छ, यो कुरा सुनेर येशू तिनीसँग आश्चर्यचकित हुनुभयो र फर्केर आफूपछि आउने भिडलाई भन्नुभयो। अनि येशू ख्रीष्टले के गर्नुभयो?
धेरै विश्वास गरेको, मेरो वचन मात्र मैले बोलेँ भने उसको नोकर निको हुन्छ भनेर उसले कत्रो चाहिँ विश्वास गरेको भनेर, त्यसो भन्ने बित्तिकै आश्चर्यचकित हुने बित्तिकै उहाँले के गर्नुभयो, फनक्क पछाडि हेर्नुभयो है, भिडलाई हेर्नुभयो। अनि यत्रो भिडमा है, 5000 हजारौँको भिडमा आज यीशु ख्रीष्ट यसरी फर्केर हेर्नुभयो। अनि के भन्नुभयो, उहाँ छक्क परेर फर्केर हेर्नुभयो। अनि यहाँ के भन्नुभयो हामी हेर्नेछौँ। म तिमीहरूलाई भन्दछु, मैले इजरायलमा पनि यस्तो ठुलो विश्वास देखेको छैन। हालेलुया। है, यीशु ख्रीष्टले पछाडि भिडलाई फर्केर के भन्नुभयो, मैले इजरायलमा यस्तो विश्वास देखेँ। इजरायल चाहिँ कस्तो देश हो भन्दाखेरि उहिले उहिलेदेखि है, त्यहाँनिर उयो उब्जनी भएदेखि नै परमेश्वरको वचन मान्ने, वचन सुन्ने, वचन पढ्ने मानिसहरू इजरायल। परमप्रभु परमेश्वरको पुत्र भन्नुहुन्छ, मैले अहिलेसम्म यो कप्तानको जस्तो विश्वास चाहिँ मैले इजरायलमा अहिलेसम्म देखेको छुइनँ, तर यो कप्तानले कसरी यस्तो विश्वास गर्न सक्यो है? परमप्रभु परमेश्वरलाई चाहिँ नि विश्वास गर्ने मान्छे मनपर्छ। हालेलुया। परमेश्वरलाई त्यो कप्तानले भेटीहरू, मुर्राहरू है, ठुल्ठुलो उयो गिफ्टहरू दिनुभएको थिएन, तर उसले के मात्रै भन्नुभएको थियो, तपाईँले वचन मात्र बोलिदिनुहोस्, मेरो नोकर त्यहीँ घडी निको हुनेछ। अनि त्यहाँ लेखिएको छ, यीशु ख्रीष्ट चाहिँ अचम्म हुनुभयो, वाउ वाउ, यस्तो विश्वास है। परमप्रभुलाई प्रसन्न पार्न चाहिँ सिर्फ हाम्रो विश्वासले मात्र हो भन्दछ है। अनि कोरिन्थीको पुस्तकमा हामीले हेर्ने हो भने पावलले भन्छ, तेरो टाउकै काटेर तैँले बलिदान दिस् तर तैँले प्रेम गर्न सकिनस् भने के हो, त्यो व्यर्थको हो भन्दछ। अनि परमप्रभुको नजरमा पनि त्यस्तै हो। हामीले चाहे जेसुकै गरौँ, जस्तोसुकै गरौँ, तर हामीमा विश्वास छैन भने केही कामको लाग्दैन है। परमप्रभुलाई चाहिँ खालि विश्वास मात्र मनपर्छ। विश्वास गरेको मान्छेलाई चाहिँ परमप्रभुले निहाल्नुहुन्छ। Wow, how she can do that, how he can do that, how she can believe this much. Hallelujah. है, यसले यति साह्रो विश्वास कसरी गर्न सक्छ? इजरायलीहरूले त अहिलेसम्म गरेको छैन, मैले देखेकै छैन, तर यसले कसरी यत्रो विश्वास गर्न नदेखिकन, ऊ चेला पनि होइन है, कप्तान चाहिँ यीशु ख्रीष्टको चेला होइन है। कप्तानले यीशु ख्रीष्टलाई पछ्याएर पनि हिँड्दैन थियो, तर उसले के गरेको थियो, ऊ जब बाटोनिर हिँड्दाखेरि उसले यीशुको वचनलाई सुन्नुभएको थियो है, सुनेको थियो। अनि उसले भन्छ, उसले सुनेको थियो, अबि फल्ना नासरतको यीशु, उहाँले त चङ्गाई गर्दै हिँड्नुहुन्छ, उहाँले त यसो गर्दै, उहाँले सिर्फ त्यो कप्तानले चाहिँ त्यो कुराहरू मात्रै सुनेको भरमा उसले के गर्यो, विश्वास गरेको छ। उसले त्यहाँ भनेको छ, तपाईँ बोली मात्र दिनुहोस्, मेरो नोकर निको हुनेछ। हालेलुया, हालेलुया। है, परमेश्वरलाई चाहिँ आज विश्वास मनपर्छ। विश्वास गर्ने मान्छेलाई चाहिँ नि आज परमप्रभु परमेश्वरले, जसले धेरै विश्वास गर्छ नि, हामीलाई केही कुरा मन पर्यो भने है, हामी काहीँ बजारतिर जाउँ अथवा काहीँनिर जाउँ, हामीलाई मन पर्यो भने हामी के गर्छौँ, वाउ वाउ भन्छौँ, पैसा बटुलेर बटुलेर त्यसलाई हामी किनि नै छोड्छौँ। हालेलुया। है, हामी त्यसलाई टपक्क टिप्छौँ, किन्छौँ। कुनै फुल हामीले देखे पनि वाउ कति राम्रो फुल, त्यसलाई हामी किन्छौँ, कि नभए हामी टिपेर ल्याउँछौँ है। त्यस्तै आज परमप्रभुलाई विश्वास मन परेको कारणले के भयो, हनोकलाई टपक्क टिपेर लग्यो भन्दछ है। है, परमप्रभुलाई चाहिँ मन पर्यो भने चाहिँ नि टपक्क टिपेर लगी पो हाल्नुहुन्छ त, एकतालमा चुडुपै हाल्नु। यहाँ हामी हिब्रू 11लाई हेर्नेछौँ। हामी हिब्रू 11को 1देखि हेर्नेछौँ ल। यहाँनिर के लेखेको छ विश्वासको बारेमा? यहाँ लेखेको छ हिब्रू 11ले भन्दछ विश्वासको उदाहरण है। यहाँनिर चाहिँ यो हिब्रू 11मा चाहिँ नि प्रिय हो, कस्तो खालको वचन छ भन्दाखेरि उहिले उत्पत्तिदेखिको है प्रकाशसम्म जो जतिले विश्वास गरे, जो जतिलाई विश्वासद्वारा परमेश्वरले मन पराउनु भयो नि, उहाँहरूको विषयमा चाहिँ यहाँ छापिएको छ। हालेलुया। है, अनि हामी यहाँ हेर्नेछौँ, यहाँ लेखेको छ, अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। हालेलुया, हालेलुया। है, आज विश्वास चाहिँ के हो भन्दाखेरि विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएको कुराको दृढ भरोसा हो। त्यो कप्तानले के गर्यो? उसले सुनेको भरमा है, उसले यीशु ख्रीष्टलाई पछ्याएको थिएन, सायद उसले देखेको पनि थिएन होला यीशु ख्रीष्टलाई है, किनभने ऊ धनी मान्छे, एउटा कप्तान मान्छे। उसले के भन्छ, मेरो नोकर चाकरहरू धेरै छन्, मैले जा भन्दा जान्छ, मैले उठ भन्दा उठ्छ। यसको मतलब ऊ चाहिँ धेरै हुने खाने क्या, धेरै ठुलो मान्छे है। उसले सायद देखेको पनि थिएन होला। अनि उसले चाहिँ के गर्यो, उसले चाहिँ सुनेको भरमा विश्वास गरेको छ। हालेलुया। है, सुनेको भरमा चाहिँ विश्वास गरेको छ अनि भनेको छ, प्रभुज्यू तपाईँले बोल्नु मात्र होस्, मेरो नोकर निको हुनेछ। हालेलुया। है, अनि यहाँनिर लेखिएको छ, नदेखिएको कुराको दृढ भरोसा हो, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। हालेलुया। है, अनि यहाँ लेख्छ, विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्वास परमेश्वरको वचनद्वारा सृष्टि भएर जो दृश्य छ त्यो अदृश्य कुराबाट बनियो। विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनभन्दा अझ ग्रहणयोग्य बलि चढाएर त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्पत्ति जनाउनु भयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बलिरहेका छन्। हालेलुया। यहाँ के लेखिएको छ भन्दा हाबिल र कैनको विषयमा, हाबिल र कैनलाई है यहाँनिर लेखेको छ, आज हाबिल र कैनले दुवैजनाले भेटी ल्याएको छ है। कैनले खेतबारीमा उब्जनी भएको कुराहरू ल्याएको छ है। अनि हाबिलले चाहिँ बलि गरेर, पशुको बलि गरेर परमप्रभुलाई चढाएको छ। अनि हामी कतिजना हामी यस्तो सोच्छौँ, ए हाबिलले चाहिँ आज क्या हो, पशु चढाएर रगत चढाएको कारणले चाहिँ परमप्रभुले स्वीकार्नुभयो, तर कैनले चाहिँ के गर्यो, अन्न पानी दिएको कारणले चाहिँ आज अस्वीकार भयो भन्ने हामी कतिजना त्यो कुराहरूलाई बुझ्छौँ है। तर यहाँनिर गोप्य कुरा के छ भन्दाखेरि हामी उत्पत्ति 4:3 र 4 हेर्नेछौँ। कसैले भेटाउनु भने पढिदिनु भएको होस्। उत्पत्ति 4:3-4।
हालेलुया। उत्पत्ति 4:3-4 यस्तो लेखिएको छ। तर बगैँचाको बीचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ।
उत्पत्ति 4।
हालेलुया।
हालेलुया।
केही समय बितेपछि कैनले परमप्रभुको भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्नो भेडाको बगालबाट पहिले बियाएका पाठाहरूका बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो।
आमेन। हालेलुया, हालेलुया। है, यहाँ लेखिएको छ, केही समय बितेपछि कैनले परमप्रभुलाई भूमिको उब्जनीबाट केही ल्याए है। कैनले चाहिँ के गरे भन्दाखेरि भूमिको उब्जनीबाट, यसको मतलब फलहरू है, अनि भेजिटेबल्सहरू, यसरी क्या राम्रो राम्रो। अनि यहाँनिर के भनेको छ भने केही ल्याए। यसको मतलब चाहिँ के हो भन्दाखेरि उसले खाइओरी उसलाई प्रशस्त भइओरी उब्रेको कुराहरू चाहिँ आज परमप्रभुलाई ल्याएको जस्तो आज हामी देख्दछौँ। किनभने यहाँ वचनमा लेखेको छ केही ल्याए। हालेलुया। है, अनि हामी यहाँनिर मुनि हेर्नु हो भने है, हाबिलले चाहिँ के गरेको छ त यहाँनिर? तर हाबिलले आफ्ना भेडाको बगालबाट पहिले बियाएका पाठाहरूका बोसे भाग ल्याए। हालेलुया। है, हाबिलले चाहिँ के गर्यो भन्दाखेरि पहिलो जन्मेको है त्यो बाछाले एउटै मात्र गाईले एउटै मात्र बाछा देखेको थियो, त्यो बाछा परमप्रभुलाई चढाउनुको लागि ल्यायो। उसलाई थाहा छैन फेरि त्यो गाईले फेरि ब्याउँछ ब्याउँदैन, अर्को फेरि बथान हुन्छ भनेर उसलाई थाहा छैन है। तर पनि उसले के गर्यो, उसले विश्वास गर्यो। पहिलो एकैतालमा ठक्क हामीले के के कुरा क्या हो, फर्स्टमा फल दिँदाखेरि काँक्रा रोप्दा ठुलो काँक्रा निस्किन्छ अनि ए यो काँक्रा चाहिँ म परमप्रभुलाई दिन्छु, अरू फल्छ त भन्ने हुँदैन है। भरे फलेन भने खानु पनि पाउँदैन, भरे खानु पनि पाउँदैन है। अनि एउटा बाख्रा किन्यो अरे, बाख्राले एउटै मात्र बच्चा जन्म्यो है, परमप्रभुलाई म यो बच्चा दिन्छु अर्को जन्मिन्छ हामीले भन्दैन, यो बच्चाले फेरि फेरि अरू अरू जन्माउँछ अनि मात्रै दिन्छु भन्ने हुन्छ। कैनले चाहिँ के गर्यो, हो यसो गर्यो। कैनले चाहिँ के गर्यो, ए पहिलाको उब्जन उसले चाहिँ के केही ल्याए भनेको छ है। उसले उसलाई राखिवरी उसलाई प्रशस्त भइवरी उब्रेको कुराहरू चाहिँ परमप्रभुलाई चढाएको छ। तर हाबिलले चाहिँ के गर्यो, पहिलो जन्मेको पहिलो थोकलाई, उसलाई थाहा छैन पछाडि जन्मिन्छ जन्मिँदैन, बगाल बढ्छ बढ्दैन उसलाई थाहा छैन, तर उसले के के गर्यो, एक्कासी पहिलो जन्मेको उसले शुद्ध पारेर परमप्रभुलाई ठक्क चढाए। अनि के देख्छ भन्दाखेरि आज हाबिलले चाहिँ आज परमप्रभुलाई विश्वास गरेको कारणले हाबिललाई चाहिँ यति विश्वास थियो, मैले पहिलो कुरा परमप्रभुलाई दिएँ भने परमप्रभुले मलाई प्रशस्तको आशिष दिनुहुनेछ। हालेलुया है। त्यही भएको कारणले आज कैनको बलि चाहिँ आज ग्रहण भएको छैन, तर हाबिलको चाहिँ आज ग्रहण भएको छ। हालेलुया। हामी फेरि पनि हिब्रूमा जानेछौँ। अनि यहाँ लेखेको छ, विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहणयोग्य बलि चढाएर त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। है, हाबिलले विश्वास गरेर दिएको कारणले गर्दा के भयो, हाबिललाई परमप्रभु परमेश्वरले धर्मी ठहराउनु भयो भनेर भन्दछ। अनि यहाँ हामी मुनि अझै हेर्दै गयौँ भने है, ऊ मरेर पनि के भएको छ, विश्वासद्वारा नै तिनी अझै बलिरहेका छन्। है, आज हाबिलको विश्वासले गरेर चाहिँ आज उसको चर्चा चाहिँ अहिलेसम्म पनि मानिसहरूले गर्दैछ अनि पुस्तौँ पुस्तौँसम्म गइरहनेछ भनेर चाहिँ आज हामी यो कुरालाई बुझ्न सक्छौँ। किनभने यहाँ लेखिएको छ तिनी अझै बलिरहेका छन्। हालेलुया, हालेलुया। है, अनि यहाँ हामी फेरि 5मा हेर्नेछौँ, विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगिए। हालेलुया। विश्वास नचाखी हनोक के भयो सपनिया?
स्वर्ग उठाइ लगे।
पेम्पा, विश्वास गरेर हनोक के भयो?
धर्मी ठहरिए।
यता हनोक, यता कप्तान, यता हाम्रो इसाक, अनिस। मृत्युलाई नचाखी के भयो?
स्वर्ग उठाइ लगे।
परमप्रभुलाई मन पर्यो भने त टपक्क
लगिहाल्यो।
मेरो छोरा खोइ भन्दा त छैन त, सुतिरहेको थियो अघि। विश्वास गर्दा त टपक्क टिपेर परमप्रभुले त सुट्ट माथितिर स्वर्गतिर छैन त, छोरा त अघि हिँडिरहेको थियो। हालेलुया। है, परमेश्वरलाई मन पर्यो भने चाहिँ नि, मन परेको मानिसलाई चाहिँ के गर्नुहुन्छ परमप्रभुले? टपक्क टिपेर ठक्क लगिहाल्नुहुन्छ। है, अनि यहाँनिर भने परमप्रभुले हनोकलाई चाहिँ मृत्यु, हनोकले चाहिँ मृत्युलाई नचाखिकन ऊ के भयो? स्वर्ग उठाइ लग्यो। हालेलुया। है, विश्वासको शक्ति चाहिँ त्यति दरिलो हुन्छ। जसले धेरै विश्वास गरेको हुन्छ नि, उसलाई चाहिँ परमेश्वरले मन पराउनुहुन्छ।
हामीलाई केही कुरा मन पर्यो भने, कतिजना केही कुरा क्या रियल्ली मन परेको छ भने क्या हामीलाई त्यो टपक्क टिप्नु मन लाग्छ, लुकाइराख्नु मन लाग्छ, आफूसँगै राख्नु मन लाग्छ। हालेलुया। आज परमेश्वरलाई पनि त्यस्तै भएको छ। हनोकलाई चाहिँ नि धेरै मन परेको कारणले यहाँ बाइबल भन्छ उसले मृत्यु पनि चाखेन। हनोकले मृत्यु नभएर हनोकले सिधै टपक्क टिपेर सुइँगाला बादलमा सट्टै उडाइलानु भयो परमप्रभुले है। आज त्यस्तो कुराहरू परमेश्वरमा विश्वास गर्नेहरूलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ है। विश्वास चाहिँ सबैभन्दा ठुलो कुरा हो। विश्वास चाहिँ सबैभन्दा मनपर्ने कुरा, परमप्रभुलाई मनपर्ने कुरा विश्वास। हालेलुया, हालेलुया है। अनि हामी यहाँ हेर्नेछौँ, तिनी कतै फेला परेनन् किनकि परमेश्वरले तिनलाई लानुभएको थियो। तिनी उठाइ लग्नुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेका कुराको पुष्टि भएको थियो। हालेलुया है। हनोकलाई चाहिँ किन उठाइ लग्यो भन्दाखेरि परमेश्वरलाई चाहिँ प्रसन्न पार्नु भएको थियो। अघि मैले भनेन, यीशु ख्रीष्ट छक्क भयो, कप्तानको विश्वास देखेर यीशु ख्रीष्ट छक्क भन्नु, आश्चर्यचकित है, छक्क भन्नु, वाउ है, कति कति चाखलाग्दो कुरा है, कति मनपर्ने कुरा भनेर छक्क भन्नु। त्यस्तै आज हनोकले गरेको कुरा देखेर परमप्रभु स्वर्गमा छक्क, यत्रो विश्वास यसले कसरी गर्न सक्छ, यत्रो मानिसहरू छ तर यसले मात्र कसरी यत्रो विश्वास गर्न सक्छ है। हनोकलाई चाहिँ परमेश्वरले यति मन पराउनु भएको थियो, उसलाई मृत्यु चाख्ने समय पनि दिनु भएन, उसलाई चाहिँ के गर्यो, ठपक्क टिपेर स्वर्गमा लानुभयो भन्नु भनेको छ। हालेलुया। अनि यहाँ हामी छमा हेर्नेछौँ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। हालेलुया, हालेलुया है। हामी काममा जान्छौँ, हामी केही योजनाहरू बनाउँछौँ, हामी भविष्यको कुराहरू हेर्दछौँ है, अब भविष्यको कुराहरूलाई हामी योजनाहरू गर्दछौँ है। परमप्रभु परमेश्वर यहाँ वचनले भन्दछ, यदि त्यो कुराहरू गर्दै गर्दा तँमा विश्वास छैन भने चाहिँ परमेश्वरको आशिष कहिले पनि आउँदैन। नो है, विश्वास छैन भने चाहिँ त्यो केही पनि होइन। तर यदि तैँले विश्वास गरेर केही कुरा तैँले निर्णय गरेको छस् भने त्यो चाहिँ परमप्रभुले गर्नुहुनेछ, परमप्रभुले दिनुहुनेछ, किनभने परमप्रभुलाई चाहिँ विश्वास मनपर्छ। हालेलुया। अनि यहाँनिर साथमा हामी हेर्नेछौँ, विश्वासद्वारा नोआले त्यति बेलासम्म न अदेख रहेका घटनाका बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्ति साथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए। यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा नै उनी आउने धार्मिकताका उत्तराधिकारी भए। हालेलुया। अनि हामी यहाँ नोआको विषयमा कुरा गरिरहेको हामी पाइरहेछौँ। नोआले के गरे, जब नोआको समय थियो अनि त्यहाँ हामी जाने हो भने, त्यहाँ हामीले पढ्ने हो भने है, नोआको जीवनलाई हामीले पढ्दै गयो भने चाहिँ के भन्छ, त्यो ठाउँमा चाहिँ नि हजारौँ वर्षदेखि पानी नै परेको थिएन भन्छ। हालेलुया। त्यो जमिन चाहिँ सुक्खा थियो, पानी नै थिएन त्यहाँनिर, पानी पर्दैन, परे पनि अलिकति झिर्र पऱ्यो, छ्याप्प त्यो जमिन धेर सुक्खा भएकोले के हुन्छ, छ्याप्प सुकिहाल्ने। तर यहाँनिर नोआलाई परमप्रभु परमेश्वरले जहाज बना, म ठुलो उयो ल्याउनेछु, भूकम्प आँधी ठुलो ठुलो झरी ल्याउनेछु म भनेर परमप्रभुले भन्दा के नोआले के गर्यो, विश्वास गर्यो, हो परमप्रभुले गर्नुहुन्छ है। अनि उसले अरू मानिसहरूलाई भन्दा परमप्रभुले ठुलो झरी वर्षाउनुहुन्छ, यो हाम्रो देश चाहिँ आज सबै डुबाउमा पर्नेछ भन्दाखेरि त्यहाँको मानिसहरूले ओ हो र, ए र भन्दै के गर्यो, खिल्ली उडायो, फन बनायो। नोआलाई के गर्यो, फन बनायो, हाँस्यो मानिसहरू। किन भन्दाखेरि त्यहाँ मानिसहरूले कति वर्षदेखि त्यहाँनिर पानी देखेको छैन, पानी त्यो जमिनलाई भिज्ने खालको पानी परेको उनीहरूले देखेकै छैन।
अनि एउटा हाँसो लाग्दो कुराहरू आज नोआले भन्दै जाँदाखेरि उनीहरू छक्क पनि परे। उनीहरूलाई क्या मतलबै भएन, ए यो बौला, यो बौला, कहिले पानी नपर्ने ठाउँमा पानी पर्छ अरे, डुबाउ हुन्छ अरे भन्छ, के को हुन्छ भनेर उनीहरू छक्क परे। किनभने हजारौँ वर्षदेखि त्यहाँ पानीको थोपा पनि थिएन। हालेलुया है। तर नोआले के गर्यो भन्दाखेरि परमेश्वरको एउटा वचनलाई विश्वास गर्यो, आउँछ। किनभने परमेश्वरले भन्नुभएको चाहिँ त्यो चाहिँ पुरा भएरै छोड्छ, भएकै हुनुपर्छ, हुन्छ है हुन्छ। उसले चाहिँ के गर्यो, हृदयदेखि नै विश्वास गर्यो, उसले चाहिँ विश्वास गरिबस्यो। अनि त्यो विश्वासलाई चाहिँ परमेश्वरले मन पराउनु भयो। हालेलुया है। यहाँनिर लेखिएको छ, यहाँनिर यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा नै उनी आउने धार्मिकताका उत्तराधिकारी भए। हालेलुया है। परमेश्वरले चाहिँ उसलाई धार्मिकताको उत्तराधिकारी बनाए भनेर यहाँ हामी देख्दछौँ है। परमेश्वरलाई विशेष धन्यवाद होस् है। विश्वास चाहिँ आज धेरै महत्त्वपूर्ण कुरा, शक्तिशाली कुरा है। विश्वास बिना चाहिँ आज केही पनि हुँदैन। हामी रुन्छौँ, बिलाउन गर्छौँ, कराउँछौँ, प्रभु प्रभु, तर हाम्रो हृदयमा शङ्का छ भने त्यो कहिले पनि पुरा हुँदैन है। शङ्का बिना आज नोआले शङ्का गरे त हुन्छ के हो प्रभु भन्ने भयो, भएन। हुन्छ के त भन्ने भयो, भएन। तर के भयो, नोआले विश्वास गर्यो, एकदम विश्वास गर्यो है। अनि के भयो, परमप्रभु परमेश्वरले उसलाई धार्मिकताको मुकुट लगाइदिएको छ। धार्मिकताको उत्तराधिकारी बनाए भनेर भन्दछ। हालेलुया है। आउनुहोस् हामी फेरि 8लाई हेर्नुहोस्। विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरेर आऊ भनेको ठाउँतिर गए, जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए। यद्यपि उनी कतातिर गइरहेका थिए त्यो उनलाई थाहा थिएन। विश्वासद्वारा उनी एक परदेशी झैँ प्रतिज्ञाको देशमा इसहाक र याकुब जस्तै तम्बुहरूमा बसोबास गरे। उनीहरू अब्राहम सँगसँगै उही प्रतिज्ञाका हकदार थिए, किनकि उनले एउटा जग भएको सहरको प्रतीक्षा गर्थे, जसलाई बनाउनु हुने र निर्माण गर्नुहुने परमेश्वर नै हुनुहुन्थ्यो। विश्वासद्वारा नै साराले पनि आफ्नो उमेर ढलिसकेपछि गर्भधारण गरिन् र बच्चा जन्माइन्। हालेलुया है। आज हामीले पढ्दै गयौँ भने सारा चाहिँ नि 85देखि क्रस माथि गयो क्या हाम्रो कौमदी मामको उमेर। हालेलुया। सारा चाहिँ कौमदी मामको उमेरको मान्छे। परमप्रभु भन्नुहुन्छ तँलाई म एउटा बच्चा दिनेछु। साराले मनमा त मनभित्र मनमा चाहिँ के भयो होला नि, म त बुढी भएँ कसरी, परमेश्वरै भित्रभित्र हाँस्यो, यो परमेश्वरै रेला गर्नुहुन्छ कहिलेकाहीँ त भन्ने भयो होला सायद, त्यस्तो चाहिँ भएन होला। हालेलुया है। आज विश्वासद्वारा नै सारा पनि गर्भवती भइन् भन्दछ है। अनि इसहाक एउटै मात्र छोरो, एउटै मात्र इसहाकलाई काटेर मार्यो भने त्यहाँदेखि त त्यो अब्राहमको त छैन त, सन्तानै छैन, सखा एउटै मात्र छोरा छ, त्यो पनि काटेर मलाई बलि दे भन्नुहुन्छ परमेश्वरले है। हामीहरू नो, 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 मेरो त वंशै मासिन्छ प्रभु, म माथि दया गर्नुहोस् भन्दै कति प्रार्थना गरेको गरेको थियो होला नि। मलाई नमार्नुहोस्, मेरो एउटै मात्र छोरो प्रभु, मेरो बिलाउन सुन्नुहोस् भन्दै गुवा गर्नुहुँदै प्रभुको अगाडि जान्थ्यो होला। तर अब्राहम र साराले के गर्यो? हुन्छ प्रभु। किन भन्दाखेरि मृतकलाई पनि आज जीवन दिनुहुने चाहिँ परमेश्वर भनेर चाहिँ अब्राहमलाई थाहा थियो। यदि मैले मेरो छोरामाथि इसहाकमाथि छुरा चलाएर यो मर्यो भने पनि परमेश्वरले चाहिँ यसलाई जीवित पार्नुहुन्छ भन्ने चाहिँ आज के थियो? अब्राहमलाई विश्वास थियो। अनि त्यही विश्वास चाहिँ परमप्रभु परमेश्वरले मन पराउनुहुन्छ। हालेलुया है। काट्न परमप्रभु परमेश्वर रोक, तँलाई त जिस्केको पो त भन्ने पनि भयो, नकाट, तँलाई त जिस्केको पो त, नगर भनेर है। आज रोक है। अब्राहमको विश्वास देखेर परमप्रभुले अब्राहमलाई मन पराउनु भयो भन्दछ है। अब्राहमको विश्वासलाई परमप्रभु परमेश्वरले मन परायो भन्दछ है। अब्राहमको विश्वासद्वारा बुढो हुँदा पनि परमप्रभुले आशिष गरेर इसहाक जन्म्यो भन्दछ वचनले। हालेलुया, हालेलुया है। परमेश्वरलाई विशेष धन्यवाद होस् है। आउनुहोस्, हामी वचनलाई यतिमै राख्नेछौँ। अनि आज ह्याप्पी फादर डे।